भएछ यार, लगभग दुई दाना है। आलु आलु आमामा फलेछ हौ आलु त यार। ओरे के हो यो हाम्रो गोबर ग्यास हो गाइस होइन, देख्न सक्नुहुन्छ। अलिकति दाउरा बचत हुन्छ नि त, त्यही भएर चाहिँ गोबर ग्यास यहाँ बाटोमा यसो ठ्याक्क हाम्रो भान्साको पछाडिपट्टि छ क्या। ओके गाइज, गुड मर्निङ, शुभ प्रभात है। र हामी चाहिँ महेन्द्रनगरमा छौँ। हिजो चाहिँ हाम्रो गीत लन्च भयो है, चुप्पा खाएको भन्ने गीत चाहिँ लन्च भएको छ। अनि तपाईँहरूले को कोले हेर्नुभयो सबैजनाले हेरिदिनु होला, उनलाई भिडियोलाई सेयर गरिदिनु होला, अनि टिकटकमा सपोर्ट गर्नु होला सबैजनाले। अहिले चाहिँ हामी हिजो त्यही कामको लागि चाहिँ हामी हिजो महेन्द्रनगर आएको थियौँ बेलुकातिर, अनि ग्यादरिङ भयो, सबैजना बस्यौँ, अनि लन्चिङ प्रोग्राम यसो सबैसँग भेटघाट मिटअप कार्यक्रम भयो। अनि सबैजना सम्झिरहेको छु हाम्रो युनिट, हाम्रो दाईहरू काठमाडौँबाट गौरव दाईहरू प्लस हाम्रो सबै युट्युब यो के सुटिङ युनिटलाई सबैलाई सम्झिरहेको छौँ। र हिजो बेलुका चाहिँ हामी बहिनीको घरमा थियौँ र अब चाहिँ यहाँबाट निस्किन लाग्यौँ होइन। त्यही हो, सबैजनालाई गुड मर्निङ, शुभ प्रभात। अनि के छ हालखबर? Have a great day सबैजना है त। यो गीत सुन्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ? कस्तो लाग्यो गीत है? मलाई चाहिँ एकदम दामी, एकदम मोबाइल लागेको छ है। सबैजनाले यसरी नै सबैजना टिकटक अनि फेसबुकमा सबैतिर सेयर गरिदिनु होला है त। अनि म पनि अब निस्क्यो अहिले यहाँबाट, अब अहिले चाहिँ हामी घरतिर जान्छौँ। ओके गाइज, आज चाहिँ के अरे अघि भर्खर म बजारबाट घर आइपुगेँ होइन। आज म यो मेरो आलु चाहिँ कस्तो भयो मैले यहाँ हेर्नु नपाएको धेरै भयो क्या होइन। तपाईँलाई म देखाउँछु आलु यहाँ लगभग अब यसको यो हुन्छ नि, यो बुट्टाहरू सुक्न लाग्यो क्या, अब यसलाई चाहिँ खन्नुपर्ने हुन्छ होइन। अनि आलु यहाँ मैले चेक नगरेको पनि धेरै भयो, अनि टाइम दिनु पाएन क्या मैले, कता कता बिजी भएर कहिले कता कहिले कता। अनि त्यही भएर चाहिँ यसो कहिले कसो यसो आफूले गरेको काम पनि हेर्नुपर्छ नि त, हेर्नुपर्ने हुन्छ आलु। ल यस्तो फलिरहेको छ आलु, लगभग खन्ने बेला भएछ यार, लगभग दुई दाना है। आलु आलु आमामा फलेछ हौ आलु त यार। ओरे के हो कडा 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 के हो गाइज आलु त आमामा यस्तो मजाको फलेछ यार। यो चाहिँ खन्नु हुँदैन अहिले। अनि कति फल्ला त गाइज यार यसमा यार, लगभग यो 2.5 कट्ठामा होला आलु होइन। अनि कतिसम्म फल्छ होला त कमेन्ट गर्नुहोस्। जसको मिलेछ होइन उसलाई चाहिँ 5 किलो आलु मेरो तर्फबाट गिफ्ट हुन्छ है त। है त, कमेन्ट गर्नुहोस् ल सबले। तिनवटा आलु चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, अरू चाहिँ मैले हेरिनँ, जस आलु फलिरहेको छ, ठिक ठिकै फल्छ होला। अनि अघि भर्खर बजारबाट पुगेँ, भोक पनि लागिरहेको छ। अनि म चाहिँ आजभोलि यस्तो बानी बसेको छ कि म चिया कफीहरू केही पिउँदैन थिएँ नि त। अनि भाइले अस्ति कफीको प्याकेट लिएर आएको थियो, अनि त्यही भएर त्यसलाई चाहिँ दुधमा हालेर चाहिँ यस्तो बवाल मिठो लाग्छ क्या। अनि म चाहिँ एकछिनमा त्यो कफी कसरी बनाउँछु म तपाईँहरूलाई देखाउँछु है त एकैछिनमा। यो हाम्रो गोबर ग्यास हो गाइस होइन, देख्न सक्नुहुन्छ। अलिकति दाउरा बचत हुन्छ नि त, त्यही भएर चाहिँ गोबर ग्यास यहाँ बाटोमा यसो ठ्याक्क हाम्रो भान्साको पछाडिपट्टि छ क्या। कस कसो छ तपाईँहरूको गोबर ग्यास होइन, कमेन्ट गर्नुहोस् को कोले युज गरिरहनु भएको छ। गोबर ग्यास हो हाम्रो होइन, लगभग धेरै भयो क्या यो त्यो गोबर ग्यास बनाएको चाहिँ। यहाँ हाल्दा पानी हाल्दा ल, यति भयो भने खाना पकाउने जुगाड भयो। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ट्याङ्की हो क्या। यो पहिला यहाँ हाम्रो सडकको यो कालो पत्रे हुँदाखेरि अगाडिको होइन, अगाडिपट्टिको सब त्यो एउटा ड्रम चाहिँ यहाँ एउटाले बिर्सेर गएको थियो क्या, त्यो तिनीहरूले बिर्सेर भन्दा पनि छोडेर गएको थियो, हामीले यसरी युज गरिरहेको छौँ होइन। टक्क यहाँबाट पानी बाल्टीमा बोक्ने, यहाँ टोइलेट छ। यो चाहिँ एउटा उस क्या फेसिलिटी भनौँ न, यस्तो छ है हाम्रो घरमा चाहिँ जुगाडबाजी क्या होइन। त्यही हो। लगाइ यो चाहिँ कफी हो क्या होइन, मैले चाहिँ डिब्बामा राखेको छु होइन। अनि यहाँ चाहिँ दुध भइहाल्यो, अनि यसलाई चाहिँ म यत्तिकै नर्मल हाल्छु क्या यसरी। अनि यति हाल्छ कि पछाडि चाहिँ यसलाई चाहिँ मजाले एकछिन सेक भन्दा पनि स्पुनले चाहिँ अलिकति यसलाई यसो कलर चाहिँ यस्तो बबाल आउँछ क्या फेरि। लगाइ चाहिँ हेर्नुहोस् है कफी यसको कलर चाहिँ फेरि कस्तो दुध चिया जस्तो कलर आएको छ होइन। यो चाहिँ यस्तो मिठो हुन्छ नि होइन, यहाँ देख्न सक्नुहुन्छ। दामी टेस्टी भएको छ यार, सिम्पल खालको क्या। तपाईँहरूलाई कफी कुन को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् है त। यहाँनिर थोरै काम छ होइन, यसलाई चाहिँ अहिले गर्ने कि भोलि बिहान गर्ने भन्ने कन्फ्युज भयो। मैले फेरि डिसाइड गरेर काम भनेको कुरा भोलिको लागि साँच्नु हुँदैन होइन, जति सक्दो चाँडो सकाएको राम्रो हुन्छ नि त। त्यो यसलाई चाहिँ अलिक क्लियर यहाँदेखि पर सार्नुपर्ने हुन्छ।
है। अनि म चाहिँ टक्क ड्रेस चेन्ज गर्छु, अनि पछि यो काम गर्नुपर्ने हुन्छ है त। ओके गाइज, फाइनली है सक्यो, देख्न सक्नुहुन्छ परेर राखेर भ्याइयो। अब चाहिँ म नुहाउँछु, फ्रेस हुन्छु है। अलिकति हात पनि काट्यो है, देख्न सक्नुहुन्छ। त्यही हो, ल सबैजनालाई माया छ, thanks for watching है सबैजना, बाई, गुड नाइट।